दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, रगत बगाएर देश बन्दैन। तपाईँ श्रमदाता भनेको यस्तो घर बनाउने, बाटो बनाउने, पुल बनाउने मान्छे मात्रै होइन, यो समाज र देश बनाउने मान्छे पनि हो। त्यसले गर्दा देश तब बन्छ जब सोचाइमा राम्रोपन आउँछ। अब श्रम संस्कृतिले त्यो लफडा लिनुपर्छ। म देशैभरिबाट श्रमदाताहरूलाई भन्न चाहन्छु है, त चाहिँ यहाँ नआइज, यो मेरो बाटो यता नहिँड भन्ने किसिमले कसैले भन्नु हुँदैन। ल यता आउनुहोस् हो, अल्छी लाग्दो भयो क्या कार्यक्रम, त्यसले गर्दा। भान्जाहरू दुई भाइ पनि आउनु, यहाँ गीत गाउनुपर्छ। ल हो, अब कार्यक्रम जस्तो भयो होइन, जाँगरिलो, तर अरू एक्टिभिटिजमा चाहिँ हामी अलिकति अल्छी छौँ जस्तो देखियो, अरू कुराहरूमा चाहिँ अल्छी छौँ जस्तो देखियो होइन, अरू कुराहरूमा अल्छी छौँ जस्तो देखियो। त्यसले गर्दाखेरि अब त्यो दुई तिनजना चाहिँ नआउने तपाईँहरू, म जाउँ, नत्र जानु पर्यो। नरिसाउनु है अलिकति। अब ल आउनुहोस्, नानीहरू पनि आउनुहोस्, ल सबैजना, ल ल सबैजनालाई नमस्कार छ। अहिले चाहिँ कार्यक्रम जस्तो भयो हो, यसरी कार्यक्रम गर्नुपर्छ। श्रमदाताहरूलाई म भन्न चाहन्छु है, हामी जाँगरिलो हुनुपर्छ, अरूभन्दा हामी फरक हुनुपर्छ। यो यसले देखिएन होला तर मै हो है, यसले देखिएन होला यता चाहिँ, तर मै हो। नबोल अब, यस्तो गर यस्तो गर, ल। कार्यक्रमहरू राख्दाखेरि पनि अलिकति इन्ट्रेस्टिङ तरिकाले क्या राख्ने हो, यस्तो तरिकाले हो। यस्तो कोही उता गरेको छ, कोही बोलेको छ, कोहीले बोलेको छ होइन, त्यस्तरी हुँदैन। ल ल एकचोटि अहम भन्नु त सबैले। हो, यस्तै चाहिँ हुन्छ श्रमदाता। ल म जे गाउँछु त्यही गाउने। ल ल ठुला ठुला गीत गाउनु त बिर्सिनु भएछ नि तपाईँहरूले, ढुङ्गा मात्रै बोकेर हुन्छ र हुँदैन। ठुला ठुला गफ लाउने होइन, अझै राम्रो गाउने है। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। अझै राम्रो गाउने है। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन। हो, श्रम संस्कृतिले ठुल्ठुलो गफ लाउनु भन्दा पनि सानसानो काम गर्छ। हुन त गफै लाउनु पर्दा गफ पनि ठुल्ठुलो लडाउँछौँ हामी, होइन, हामीभन्दा 10 गुणा ठुल्ठुलो लडाउँछौँ। तर हामी गफ गर्ने मान्छे होइन, काम गर्ने मान्छे हो। काम ठुलो गर्नुपर्छ भन्ने होइन, सानसानो कामहरू गर्ने। आज हामीले एउटा सानो यस्तै घर बेलबारीमा पनि एकजना वृद्ध होइन, बाबा र वृद्ध आमालाई हस्तान्तरण गरेर यहाँ आइपुग्यौँ। र यहाँ पनि मैले एकजना वृद्ध बाबा र वृद्ध आमालाई यो घर हस्तान्तरण भर्खर गरेको घटनाप्रति अत्यन्तै धेरै हर्ष तपाईँको चाहिँ के व्यक्त गर्दछु। र हाम्रो दिया बहिनीले सुरु गर्नुभएको रहेछ, एकचोटि यता आइदिनु न। ल ल यहाँनिर है, ल। र उहाँले यो बनाउनुपर्छ भन्ने आह्वान गर्नुभएको रहेछ। मैले यहीँ आएर थाहा पाएको त्यो चिज।
र अरू सबै श्रमदाताहरूले, उहाँले मात्रै गर्नुभएको होइन, सबै श्रमदाताहरूले, सबै सहयोगीहरूले, तपाईँहरूले सहयोग गरेको कारणले गर्दाखेरि आज यो घर चाहिँ हामीले हस्तान्तरण गर्न लायकको बनायौँ। र यो घरमा दुईवटा जीवन, मलाई लाग्छ उहाँहरूको नाति नातिनी छोराछोरी पनि होला, मैले सबैको परिचय लिएको छैन होइन, दुईवटा जीवन यहाँ बाँच्नेछ। श्रम संस्कृतिले अरूको घर भत्काइदिने, अरूको घर जलाइदिने कुरामा विश्वास गर्दैन। श्रम संस्कृतिले अरूको बास उठ्दै गर्दाखेरि उसको छाना छाउने कुरामा विश्वास गर्छ, जुन कुराको प्रमाण हामीले चाहिँ के अरे अहिले देशैभरि दिइराखेका छौँ। यो यहाँ मात्रै आजको मात्रै घटना होइन, होइन, गाउँतिर पनि तपाईँको चाहिँ पहाडतिर, पहाडदेखि पश्चिमसम्म होइन, हामी सबैजना गरिब दुखी नै हो। यहाँ कोही धनी छैनौँ हामी, कोही अर्बपति करोडपति छैनौँ है। हामी सबैजना धनका धनी नभए पनि मनका धनी छौँ भन्ने कुराको प्रमाण हामीले देशैभरि दिइराखेका छौँ। अहिले भर्खर मैले चाहिँ नि सहयोगदाताहरूको रकम सुने, सुन्दाखेरि कसैले 1 लाख 2 लाख दिनुभएको होइन रहेछ, 5,000 10,000 15,000 5,000 10,000 15,000, म्याक्सिमम चाहिँ कति थियो मैले नोट गरिनँ, त्यो रेकर्डमा छँदैछ। यसरी 5-10 हजार 5-10 हजार पैसा सहयोग गरेर पनि घर त बन्यो नि त, बनेन हो। त्यसलाई भन्छ साना साना काम। ठुल्ठुला गफले देश बन्ने होइन है। गफै गर्नु पर्दाखेरि त यो संसारभरिको ठुलो गफ गर्छौँ होला नि त हामी पनि, तर गफले देश बन्दैन। गफले देश बन्ने हो भनेदेखि उहिले बन्थ्यो, कामले चाहिँ देश बन्ने हो। त्यसले गर्दाखेरि कामबाट हामी देश बनाउँछौँ भन्ने कुराको प्रमाण हामीले दिइराखेका छौँ। अब हामीले थुप्रै पार्क, थुप्रै बाटा, थुप्रै पुल, थुप्रै थुप्रै सार्वजनिक सेवा सुविधाका तपाईँको चाहिँ नि के अरे विकासजन्य कामहरू गरेका छौँ भने थुप्रै गरिब दुखीलाई, मैले अघि भने हामी सबै गरिब दुखी हो है, एकअर्कालाई सहयोग गरेर चाहिँ यस्ता घर टहराहरू बनाइदिने होइन कामहरू पनि हामीले गरेका छौँ। म यहाँ चुलाचुलीका, विशेष गरी चुलाचुलीमै हामी छौँ, मलाई जहाँसम्म लाग्छ यो चुलाचुली नै होला होइन। चुलाचुलीका पालिकाका तपाईँको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, अन्य ठाउँबाट आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामीले होइन देखेको सपना त्यति सजिलो छैन सफलतामा परिणत गर्न। सपना देख्नु ठुलो कुरो होइन, सङ्घर्ष गर्नु जरुरी छ। सङ्घर्ष गरेका छौँ, जसको कारणले गर्दाखेरि सफलताको अनुभूति हामीलाई भइराखेको छ। देश आफै बन्दैन भनौँ त कि बन्छ? आफै बन्छ भने बनोस् न त, म पनि हात बाँधेर बसिरहेको छु, हेर्छु नि त कस्तो बन्दो रहेछ। देश आफै बन्दैन, देश आफै बन्दैन भन्नु त। सबै यता सुन्नु है, श्रम संस्कृतिमा आबद्ध श्रमदाताहरूले अनिवार्य रूपमा यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत कण्ठ पारेको हुनुपर्छ। केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट आउट, उसले गर्छ नै भनेर बुझ्नु। केन्द्र सदस्यमा बस्नेलाई यति नाथे एउटा गीत पनि थाहा छैन भने ऊ बस्न सुहाउँछ? सुहाउँदैन। कण्ठ कण्ठ हुनु पर्यो, कण्ठ। किनभने यही गीतले नै हो क्या परिवर्तन ल्याउने, गीतैले हो नि त, गीतैले हो भन्नु न, गीतैले गर्छ क्या, गीतैले गर्छ। ल फेरि श्रम गर्नको लागि जाँगर आउनु पर्यो नि त, जाँगर आउनलाई चाहिँ गीत क्या, गीत चाहिन्छ। गीत भनेको चाहिँ पेट्रोल जस्तो, पेट्रोल बिना बाइक चल्दैन भने जस्तो। ल फेरि हाँस्दै हुनुहुन्छ, मरिमरि हाँस्दै हुनुहुन्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ, श्रम गरौँ भनेको है, श्रम गरौँ कर्म गरौँ। बेसरी गाउनु न दमकले सुनिन्जेल, लजाउनु थालेछ कि के हो श्रमदाता त है।
श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु अरू कोहीले बचाउँदैनन् हाम्रो देशको साथ। यो देशको ढुङ्गा माटो, यो देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन, सबैले गाउँ है, रगत होइन भिजाउ यो देश, श्रम रूपी लहला फलाउ यो देश। यो गीतले भने जस्तो रगत बगाएर देश बन्दैन। अहिले यतिखेर त ठुलो कि म ठुलो, तेरो आस्था ठुलो कि मेरो आस्था ठुलो भनेर मान्छे लडिराखेको छ देशमा। म सबैजनालाई दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, रगत बगाएर देश बन्दैन, बन्दैन है। हजारौँ हजार शहीद भइसके, अस्ति भर्खर पनि दुई चारजना शहीद भए, अझै पनि शहीद भएर हुनेवाला केही पनि छैन यो देशमा। मिलेर काम गर्दा मात्रै हुने हो। जस्तै यो घर यहाँ झगडा गरेर टाउको फुटाफुट गरेर ढुङ्गा हानाहान गरेको भए बन्थ्यो? बन्दैन थियो। त्यहाँनिर धान रोप्दा पनि मिलेरै रोपेको होला, होइन? धान रोप्ने बेलामा कोदालीको बिँडले खेदाखेद गरी हिँडेको भए हुन्थ्यो? हुँदैन थियो। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु है, सबैलाई आफ्नो आस्था प्यारो हुन्छ, आफ्नो भगवान प्यारो हुन्छ, आफ्नो माङ प्यारो हुन्छ, आफ्नो अल्लाह प्यारो हुन्छ, आफ्नो ईश्वर प्यारो हुन्छ, आफ्नो प्रभु प्यारो हुन्छ, आफ्नो के के थोक हो होइन, सबै प्यारो हुन्छ। सबै मान्छेको आफ्नो आफ्नो आस्थालाई पुज्न पाउने अधिकार यो देशमा हुनुपर्छ कि पर्दैन? मेरो मात्रै देउता, तपाईँको चाहिँ देउता होइन, तपाईँको पनि देउता हो, तपाईँको पनि भगवान हो, तपाईँको पनि आस्था हो। सबै आस्थालाई हामीले सम्मान गर्न सिकौँ। यो देश एउटा जातिको मात्रै देश होइन, एउटा पार्टीको मात्रै देश होइन, एउटा मान्छेको मात्रै देश होइन। यो देश भनेको 3 करोड नेपालीको साझा देश हो। यो साझा देशलाई हामीले साझा देशकै रूपमा स्वीकार्नुपर्छ है। त चाहिँ यहाँ नआइज, यो मेरो बाटो यता नहिँड भन्ने किसिमले कसैले भन्नु हुँदैन। म सबैजनालाई यो एउटा चाहिँ प्यारो सन्देश दिन चाहन्छु। आजको यो हाम्रो सानो कार्यक्रमबाट यो एउटा ठुलो सन्देश दिन चाहन्छु। कोही भन्दा यहाँ सानो कोही पनि कोही भन्दा ठुलो छैनौँ हामी। हामी सबैजना के हो त भन्दाखेरि है बराबरको छौँ। हाम्रो अनुहार फरक होला, हाम्रो हाइट फरक होला, हाम्रो उचाइ, हाम्रो मोटाइ फरक होला, हाम्रो ज्यान फरक होला, तर हामी मान्छे त हो नि, होइन र? मान्छे हो कि होइन हामी? हो। म पनि मान्छे, क्यामेरा पक्रिने पनि मान्छे, सुरक्षाकर्मी पनि मान्छे। हरेक मान्छेलाई सम्मान चाहिन्छ। तपाईँले मलाई यहाँ अपमान गर्दाखेरि हुन त मलाई चाहिँ अब केही फरक पर्दैन, म चाहिँ त्यो अर्थमा मरिसकेको मान्छे जस्तो लाग्छ, मलाई चाहिँ फरक पर्दैन। बिहानदेखि बेलुकासम्म जति गाली गर्दा पनि जे गर्दा पनि फरक पर्दैन मलाई चाहिँ है। खोइ के भएको हो भने त के भएको त्यो, फरकै पर्दैन। तर एउटा सामान्य मान्छेलाई चाहिँ होइन अरूलाई जस्तै लाग्छ। त्यसले गर्दाखेरि एकले अर्कालाई सम्मान गरेर बाँचौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा तराईका होइन, पहाडका, हिमालका, पूर्वका, पश्चिमका सबै नेपाली दाजुभाइहरूलाई होइन मिलेर बाँच्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तपाईँ मिल्यौँ भने विकासै विकास, हामी तपाईँ मिलेनौँ भने विनाशै विनाश है, विनाशै विनाश। हामी तपाईँले विकास गर्ने कि विनाश गर्ने, के भन्नुहुन्छ? हो, यदि विकास गर्ने हो भने हामी सबै मिल्नुपर्छ। हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। होला हिजो म नराम्रो थिएँ होला, आज म राम्रो हुन्छु नि त, होइन? आज म राम्रो छुइनँ र भरे बेलुकादेखि राम्रो हुन्छु नि त। भरे बेलुका म राम्रो हुँदिनँ, भोलि बिहानदेखि म राम्रो बन्छु नि त।
होइन भन्ने सोच विचार हामी सबैमा आउनुपर्छ। म सबै श्रमदाताहरूलाई अब अन्त्यमा के भन्छु भने, तपाईँ श्रमदाता भनेको यस्तो घर बनाउने, बाटो बनाउने, पुल बनाउने मान्छे मात्रै होइन, यो समाज र देश बनाउने मान्छे पनि हो। त्यसले गर्दा देश तब बन्छ जब सोचाइमा राम्रोपन आउँछ। तपाईँको चाहिँ के हो त भन्दाखेरि हुन्छ भन्ने कुरा आउँछ। मैले भन्ने गरेको छु, श्रमदातालाई देख्ने बित्तिकै, यो टी सर्ट लगाएको मान्छेलाई देख्ने बित्तिकै आशा पलाउनुपर्छ, आहा श्रमदाता है भन्ने हुनुपर्छ। ए श्रमदाता भन्ने खालको हुनु भएन। हामीलाई हेर्दाखेरि आशा, मान्छेको अनुहारमा आशा जाग्नुपर्छ, गरिब दुखीको अनुहारमा आशा जाग्नुपर्छ, मनमा भरोसाको तपाईँको चाहिँ अनुभूति हुनुपर्छ। त्यस्तो श्रमदाता तपाईँ हामी सबैजना बन्नका लागि म अनुरोध गर्न चाहन्छु। साना साना कुराहरू लिएर समितिको अध्यक्ष को बस्ने, समितिको सचिव को बस्ने, मैले भनेको भएन भने हुँदैन, मैले टिकट पाएन भने छोड्छु। हाम्रो गीतले अघि के भन्यो, उठ्नु न, गल्यो, उभिएको उभिएको भरे 9 बजीसम्म बस्, ए होइन सकिहाल्छु। सुन्नु है, त्यसो भन्नु हुँदैन। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु है, पद भनेको जिम्मेवारी मात्रै हो है, त्यत्रो ठुलो केही पनि छैन, हाम्रो जिम्मेवारी मात्रै हो। त्यसले गर्दाखेरि हरेक पदमा बस्ने मान्छेहरू जो जति हुनुहुन्छ यहाँ विभिन्न समितिबाट हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक अनुरोध छ, मिलेर बस्नुहोस्। हाम्रो गीत खेर नजाओस् है, होइन, अघि भर्खर गएको गीतहरू खेर नजाओस्। म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु है, तपाईँहरू सबै मान्छे बराबर, सबै मान्छे बराबर हो मेरो लागि। कोही पनि पुरानो, कोही पनि नयाँ, कोही पनि नजिकको, कोही पनि टाढाको हुनुहुन्न। तपाईँहरू सबैजनाले गर्नुभएको यो काम, यो कोसिस, यो अभियान हर्क साम्पाङले सुरु गर्यो होइन, तर हर्क साम्पाङ एक्लैले यो भारी बोक्न सक्दैन। त्यसले गर्दा 3 करोड नेपाली, 3 करोड श्रमदाता हामी बनाउँदैछौँ। 3 करोड बन्न बने पनि 1 करोड चाहिँ श्रमदाता हामीले बनाउनुपर्छ। 1 करोड चाहिँ श्रमदाता हामीले बनाउनै पर्छ होइन। अनि भोलिको दिनमा तपाईँको यस्ता घरहरू ए तपाईँको चाहिँ नि होइन च्याउसरी हामी बनाउन सक्नेछौँ, बाटाहरू बनाउन सक्नेछौँ, विकासका कुराहरू। अन्त्यमा म एउटा कुरा तपाईँहरूलाई के भनेर बिदा हुन्छु भने, सरकारी बजेटको काम पनि तपाईँ हाम्रो पैसाबाट नै भएको काम हो। कुन पार्टीको मन्त्री छ, कुन पार्टीको हाकिम हो, कुन पार्टीको कर्मचारी हो भनेर हामीले सोध्नु हुँदैन, खोज्नु हुँदैन। हुन त कर्मचारी भनेको त पार्टीको नहुनुपर्ने हो, तर अहिले त्यस्तै सिस्टम छ। कहीँ कतै बाटो बन्दैछ भने जीवन भाइले परबाट सुन्दैछ, यता आउनुपर्छ जस्तो लाग्यो, यहाँ यता आउनु त हो, यहाँ हो, यो खालको भाइहरू चाहिन्छ के। यता उभिनु त, यहाँनिर यतापट्टि नानी अलिकति पर सरिदिनु, यहाँ यतापट्टि है, ल उभिदिनु न अलि माथि आएर, अन my level same. ल उहाँलाई यहाँ किन बोलाएको भन्दा परबाट निकै चाख लागेर सुनिराख्नु भएको छ कि, त्यसले गर्दा कि यहीँ नजिकबाटै भनेर होइन। राम्रो बुझौँ है। अब विभिन्न ठाउँमा काम भएको छैन होइन। अब हर्क साम्पाङ छँदैछ, हर्क साम्पाङले सदनमा बोलोस् भनेर मात्रै विकास हुँदैन है। मैले मात्रै हेरेर देख्दिनँ, मैले मात्रै सुनेर सुन्न सकिँदैन, मैले मात्रै बोलेर एउटा मुखले हुँदैन। अब तपाईँ हामी सबैजना बोल्नुपर्छ। विकास भएको छैन भने विकासको माग गर्नु पर्यो श्रम संस्कृतिले है, विकासको माग गर्नु पर्यो। यहाँ मदन भण्डारी आयो, यहाँ आएर टुङ्गिएको छ अरे भन्नुभयो, मलाई भन्नुभयो, हर्क साम्पाङले बोलिदियोस् भन्ने चासो हो। हुन त म त बोल्छु, बोल्ने ठाउँमै छु, तपाईँहरू पनि बोल्नु पर्यो होइन र? कहीँ कतै तपाईँको चाहिँ के अरे पिच हुँदैछ भने, बाटो बन्दैछ भने तपाईँहरूले सोध्नु पर्यो, यो बजेट कहाँको हो सर भनेर सोध्नु पर्यो। किनभने श्रमदाता त हामी त सानो मान्छे हो नि त होइन। ए यो बजेट कहाँको भन् त भाइ, ओ फुच्चे भन्ने होइन है। नमस्ते भाइ है, यो बजेट कहाँको हो भन्ने है। कुन पालिकाले लगाएको बजेट हो या छैन तपाईँको प्रदेशले गरेको या सङ्घले गरेको बजेट कहाँको त्यो पनि थाहा छैन। ठेकदार भन्छ निर्माण व्यवसायी, निर्माण व्यवसायी कहाँ छ भन्दा त्यो पनि हुँदैन त्यहाँ। इन्जिनियर कोही छ भन्यो भने त्यो इन्जिनियर पनि छैन। अनि काम कसरी गरिरहेको हुन्छ भन्दाखेरि काम चाहिँ झारो टार्ने गरिरहेको हुन्छ, 5 महिना पछाडि आउनुपर्छ, खाल्डा परिरहेको हुन्छ।
होइन? त्यसले गर्दाखेरि होइन, बाटो बन्दाखेरि सब बेस बेस भन्ने कुराहरू हुन्छ के। सब बेस भनेको चाहिँ मिसगिटी रहेछ, त्यो धरानको मेयर भएपछि थाहा पाएँ मैले। त्यति थाहा पाउनुलाई पनि मेयरै बन्नुपर्ने रहेछ। अरू मेयरहरूले भनिदिएको भए त पहिल्यै थाहा हुन्थ्यो होला। अब म जस्तो बोल्दैन होइन, बरु जति सक्दो कुरा लुकाउने, यसो चाहिँ नि यताउता गर्ने हो होइन भन्ने थियो। म आएर न बोलिरहेको छु, सबै यो चेतना त यस्तै आइरहेछ। सुरुमा के हुँदो रहेछ, मिसगिटी आउँदो रहेछ, बगर बगर क्या त्यो होइन, मिक्स गिट्टी लाउनु पर्दो रहेछ। त्यस पछाडि क्रसरको गिट्टी आउँदो रहेछ, यत्रो बाक्लो है, त्यो लाउनु पर्छ, त्यसलाई बेस भन्दो रहेछ। त्यहाँ माथि कालो लाउँदो रहेछ, त्यो ट्याककोट भन्ने है। त्यसमाथि मात्रै तपाईँको छैन, त्यो सुकेपछि त्यसलाई चाहिँ फेरि चिसोमा गर्नु हुँदैन है। अब कहीँ कतै जाँदै हुनुहुन्छ त बिच हुँदैछ, आ मेरो पालिका भए पो छोड्दै भाइ खल्ली बल्ली भने हिँडेको छ, पानी परिरहेको पिच गरिरहेछ होइन। तर जहाँको भए पनि नेपालकै बाटो हो नि त त्यो होइन, हामी नेपाली हो कि होइन? हो। त्यसो भन्दा म धरानको मान्छे यहाँ किन आउनु त, धरानमा बस्दिरहेको त भइहाल्थ्यो त। त्यो तरिकाले सोच्नु हुँदैन है। पानी परिराखेको बेला पिच भइराखेको छ भने त्यो गलत हो, त्यो तपाईँले रोक्नुपर्छ भन्नुपर्छ। त्यसो भन्दाखेरि तपाईँलाई केही अब्जेक्सन गर्छ भने मलाई भन्नुहोस् है, हामी प्रशासन लगाएर रोक्छौँ। पानी परिराखेको बेला पिच गरिरहेको हुन्छ होइन, हामी पनि भ्याउँदैनौँ, भ्याउँछौँ त सोध्न कसले लफडा लिन्छ, भ्याउँदैन। अब श्रम संस्कृतिले त्यो लफडा लिनुपर्छ। म देशैभरिबाट श्रमदाताहरूलाई भन्न चाहन्छु है, तपाईँ भोजपुरको यात्रा गर्दै हुनुहुन्छ र भोजपुरमा बाटो बन्दैछ भने तपाईँले त्यहाँ सोध्नुपर्छ, इन्जिनियर कहाँ छ हौ भनेर सोध्नुपर्छ। नमस्ते, इन्जिनियर कहाँ छ? इन्जिनियर पनि छैन, ठेकदार पनि छैन, अनि खैनी मोली, खैनी भन्दा फेरि खैनी खाने बानी छ होला है, स्टेटस चाहिँ नआओस् है। दुई तिनजना धुलोमा काम गरिरहेको हुन्छ है। एकचोटि कटारी जाँदै थिएँ, धुलोमा पिच गर्दै रहेछ है। नेपाली बोल्दा नेपाली पनि बोल्दैन फेरि होइन, तल साथी तलतिरका साथीहरू रहेछन्। अनि ठेकदार खोइ भन्दा ठेकदार पनि छैन, इन्जिनियर खोइ इन्जिनियर पनि छैन। अनि सडक डिभिजनको नम्बर के रहेछ भनेर पत्ता लाग्यो। अस्ति भर्खर गएको, अस्ति तपाईँको छैन के अरे फागुनमा गएको है म कटारीदेखि मासतिरको बाटो त्यो ओखलढुङ्गा गएको, अस्ति भर्खर गएको त फागुन चैत वैशाख जेठ होइन 4 महिना भयो, बिग्रिसकेको छ बाटो त। अलि हाँस भन्न, अलि हाँस, अलि हाँसौँ। पैसा त राम्रै लिएको हो नि त होइन, पैसा त राम्रै लिएको हो, किनभने त्यहाँ चाहिँ धुलोमा लगाइरहेको थियो क्या, धुलोमा लगाइरहेको थियो। सब बेस पनि छैन, बेस पनि छैन, अलखतरा पनि छैन होइन, त्यो ऊ पनि छैन, धुलो मारेको पनि छैन, धुलो माथि नै पिच गर्दै थियो। म चाहिँ सोलुखुम्बुसम्म गएको थिएँ त्यतिखेर चुनाव प्रचारको कार्यक्रममा। मैले भन्न खोजेको कुरा के छ भने सुन्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ यो चिज होइन, किनभने हामी त राम्रो राम्रो मात्रै कुरा, भावनात्मक कुरा मात्रै सुन्ने बानी भएको छ। तर यो चिज चाहिँ अब श्रम संस्कृतिले गर्नुपर्छ। कहीँ कतै काम हुँदैछ भने त्यति सोध्ने हक तपाईँसँग छ, तपाईँ यो देशको नागरिकता भएको नागरिक हो है, र त्यो तपाईँले सोधेको कुराको जवाफ तपाईँले पाउनुपर्छ। पाएन भने हामीलाई भन्नुहोस्, मलाई भन्नुहोस् है, म कहाँको मान्छे, को हो ठेकदार, तुरुन्त तपाईँको चाहिँ के अरे उ गरेर क्वालिटी काम हुनुपर्छ कि पर्दैन? मेरो मतलब त्यो क्या, पर्छ कि पर्दैन? त्यो क्वालिटी काम गराउनका लागि पनि अब श्रमदाताले अभियान छेड्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहिनँ, थुप्रै थुप्रै कुराहरू मनमा छन्, सबै कुरा भनेर साध्य पनि छैन। यहाँहरू सबैजनाले गर्नुभएको यो अत्यन्तै मानवीय, अत्यन्तै महान कार्यप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो बहिनीलाई अघिदेखि गली पनि सक्यो होला हो, ऊ भाइ पनि राखेको छु, हाम्रो जीवन भाइ है। सबैजना मिलेर काम गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस् होइन। म यहाँहरू सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, देश हामी सबैको हो, हामी सबैको रहनुपर्छ। सरकारले अहिले के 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 निर्णयहरू गर्यो अरे, को कसको दबाबमा आएर भनेर पनि भनिराखेको छ, त्यसो पनि गर्नु हुँदैन। सबैको शुभ रहोस् भन्ने कामनाका साथ अत्यन्तै खुसी व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार छ।